सम्पूर्णलाई प्रभु येशू ख्रीष्टको नाउँमा प्रेमी जय मसीह। फेरि पनि तपाईँहरूको माझमा हामी पोडकास्ट लिएर आएका छौँ। आशा छ गएको दिन हप्तामा राखिएको पोडकास्टलाई सुनेर यहाँ सबैजना आशिषित भइराख्नु भएको छ र हामी फेरि आज नयाँ पुस्तकलाई लिएर हामी पोडकास्टमा आएका छौँ। आजको पुस्तक सुसमाचारी पुस्तक प्रेरितको पुस्तकलाई हामी लिएर तपाईँहरूको माझमा आएका छौँ। अनि प्रेरितको पुस्तकलाई हामी अध्ययन गर्ने हो भने यहाँ चाहिँ हामीले धेरै कुराहरू सिक्न सक्छौँ। इतिहासका कुराहरू, क्रिस्चियन जीवनमा इसाईहरूलाई सताइएका कुराहरू र ख्रिस्टको निम्ति भक्तिपूर्वक जिउनेहरूको निम्ति परमेश्वरले दिनुभएको आशिष र प्रार्थना र विश्वासको प्रतिफलहरू कसरी आफ्ना जनहरूलाई परमेश्वरले दिनुभएको छ त्यो कुरालाई स्पष्ट गरी यहाँ प्रकट गरिएको छ। आजको विषयमा हामी दुईवटा यस पुस्तकबाट हामी सिक्नेछौँ। पहिलो कुरा प्रेरितको पुस्तकको परिचय र दोस्रोमा प्रेरितको पुस्तकको महत्त्वलाई हामी छोटो रूपमा आज हेर्नेछौँ। आउनुहोस्, हामी वचनलाई अगाडि बढ्नको लागि हामी सुरुको अध्याय वचनको लागि हामी खण्ड पदबाट नै अगाडि बढ्नेछौँ। प्रेरितको पुस्तक अध्याय 1 देखि हामी 3 पदसम्म पढ्नेछौँ। हे थियोफिलस, येशूले जे गर्न र सिकाउन थाल्नुभयो ती सबै कुराहरूको विषयमा पहिलो बयान मैले गरेको छु। उहाँले चुन्नुभएका ती प्रेरितहरूलाई पवित्र आत्माद्वारा आज्ञा दिनुभएपछि उहाँ माथि उठाइनु भएको दिनसम्मका कुराहरू, उहाँले दुःख भोगिसक्नु भएपछि 40 दिनसम्म तिनीहरूद्वारा देखिनुहुँदै र परमेश्वरको राज्यको विषयमा कुराहरू बताउनुहुँदै अनेकौं अचूक प्रमाणहरूद्वारा उहाँले आफूलाई तिनीहरू कहाँ जीवित देखाउनु भयो। परमेश्वरले हामीलाई बाइबल दिनुभएको हामीले बुझ्न सक्छौँ। उहाँले हामीलाई बाइबल दिनुभयो। कसरी हामी यो बाइबललाई बुझ्न सक्छौँ भन्ने प्रश्न हामी धेरै मानिसहरूलाई, धेरै परमेश्वरलाई पछ्याउनेहरूलाई यो प्रश्न पक्कै पनि भएको हुनुपर्छ। वचन परमेश्वरकै भए तापनि बताउने व्यक्तिहरू चाहिँ यहाँ फरक फरक र विभिन्न व्यक्तिहरूलाई हामी पाउन सक्छौँ। यो वचन लुकाले लेखेको कुरा बताइएको छ। लुका वास्तवमा 12 जना चेलाहरूमध्ये एकजना चेला थिए, जो लुकालाई हामी एउटा डाक्टरको रूपमा पनि हेर्न सक्छौँ, एउटा वैद्यको रूपमा पनि त्यो लुकाको खुबी र प्रतिभालाई हामी थाहा गर्न सक्छौँ भने। अनि विशेष यो जोड दिएर लेखिएको छ कि थियोफिलसलाई यो कुरा बताउँदैछन्। यसो विचार गर्नुहोस् कि परमेश्वरको वचन लुकाले लेखेका कुराहरू, लुकाले अनुभव गरेका कुराहरू र लुकाद्वारा परमेश्वरले आफ्नो गवाईहरू प्रकट गराउनको लागि किन लुकाले थियोफिलसलाई यो पत्रहरू, यो वचनहरू लेख्नु उनलाई खाँचो पर्यो, उनलाई आवश्यकता लाग्यो। किनभने परमेश्वरको वचन सिधै मानिसहरूको हृदयमा विश्वासद्वारा आउने भएको भए तापनि परमेश्वरको वचन बुझाउन, सिकाउन र यस वचनको खण्ड के हो भन्ने कुरा जनाउनको लागि परमेश्वरले मण्डलीमा र तपाईँको जीवनमा पनि व्यक्तिहरू नै उहाँले प्रयोग गर्नुहुन्छ। विश्वासीहरू हुन सक्लान्, अगुवा पास्टरहरू हुन सक्लान् र मण्डलीका कुनै शिक्षक र पास्टर पनि हुन सक्लान्। यी कुराहरूद्वारा पनि हामी परमेश्वरको वचनको गहिरो कुराहरू थाहा गर्न सक्दछौँ। यो पुस्तकमा पुरानो संसारमा परमेश्वरले मानिसहरूमा कसरी प्रभुले सामर्थ्यको काम गर्नुभएको रहेछ सो कुरा प्रकाशमा ल्याउन वर्तमान विश्वासी जीवनमा हस्तान्तरण गरिदिनु भएको छ। हेर्नुहोस् त, इतिहासमा क्रिस्चियन जीवन इसाई जगतका मानिसहरूलाई, विश्वासीजनहरूलाई धेरै दुःख कष्ट सतावट है, अनि परमेश्वरको पवित्र आत्माको शक्तिमा जिउनेहरूको जीवनद्वारा आज अहिलेको समयमा हामीले यो वचनलाई बुझ्न उहाँले तपाईँ र मलाई अब हृदयमा हस्तान्तरण गरिदिनु भएको छ। यो पुस्तक लेख्न परमेश्वरले किन लुकालाई नै चलाउनु भयो भन्नुहुन्छ भने लुका एक सत्य व्यक्ति, सत्यको मार्गमा हिँड्ने र नडराउने र परमेश्वरप्रति भरोसा गरेर जिउने व्यक्ति भनेर पनि हामी बुझ्न सक्दछौँ। किनभने जसरी पुरानो करारमा दाउदलाई हामी हेर्छौँ भने दाउदलाई परमेश्वरले किन मेरो हृदयअनुसारको मान्छे भन्नुभयो भने वास्तवमा दाउद एक किसिमको सोझो, इमान्दारिता र एउटा गोठालो भए तापनि अशिक्षित भए तापनि एउटा ईश्वरीय डर र प्रेममा हिँड्ने भएको हुनाले परमेश्वरले दाउदलाई मेरो हृदयअनुसारको मान्छे भनिकन उहाँले सबै इजरायलका अधिकारहरू, इजरायललाई गर्नुपर्ने र शासन सत्ता कसरी चलाउनु पर्ने परमेश्वरले दाउदलाई सबै अधिकार भारहरू सुम्पिदिनुभयो। त्यसरी नै मलाई लाग्छ यो प्रेरितको पुस्तकको सुसमाचार लुकाद्वारा थियोफिलसलाई पनि पक्कै पनि लुकाले थियोफिलसलाई यो कुराहरू बताउन उनलाई असल लाग्यो। आउनुहोस्, थियोफिलसलाई बताएको कुराले हामी परमेश्वरलाई कसरी अब हामी चिन्न सक्छौँ, परमेश्वरको तपाईँ र म प्रतिको योजना के छ, प्रेरितको पुस्तकबाट परमेश्वरले तपाईँ र मलाई कसरी विश्वासमा र सुसमाचारमा बलियो बनाउन चाहनुहुँदैछ, हामी त्यो कुरा आज यस पुस्तकबाट हामी हेर्नेछौँ। प्रेरित 1 अध्यायको 1 पदमा, हे थियोफिलस, येशूले जे गर्न र सिकाउन थाल्नुभयो ती सबै कुराहरूको विषयमा पहिलो बयान मैले गरेको छु। लुकाले थियोफिलसद्वारा यो प्रेरितको पुस्तकलाई सुसमाचारको पुस्तकमा उहाँले येशू ख्रीष्टको बारेमा बताउँदै हुनुहुन्छ। लुकाले परमेश्वरले येशूले गर्नुभएको र सिकाउनु भएको कुराहरू बताउन प्रभुले चुन्नु भएको कुरा हामी बुझ्न सक्दछौँ। जब कुनै पनि व्यक्तिलाई प्रभु येशूले चुन्नुहुन्छ, एउटा व्यक्तिलाई जो परमेश्वरले नचिनेको आत्माले ख्रीष्टलाई मुक्तिदाता भनेर स्वीकार गरेर उहाँको रगतमाथि विश्वास गर्छौँ, तब हाम्रो जीवनमा एउटा नयाँ आशाहरू, नयाँ विश्वासहरू, नयाँ जीवनका पानीहरू बग्न र उम्लन सुरु हुँदछ। त्यसै कारण परमेश्वरले हामीलाई यो संसारमा तिमीहरू चुनिएका मानिसहरू हौ, तिमीहरू अलग गरिएका मानिसहरू हौ भनिकन वचनमा स्पष्ट गरी परमेश्वरले बताउनु भयो। आज हामी ख्रीष्ट प्रचार गर्दछौँ भने उहाँले जस्तै जे जे कामहरू गर्नुभयो ती सबै कुराहरू बताउन आज तपाईँ र मलाई जिम्मेवारी र कर्तव्यको रूपमा उहाँले दिनुभएको छ। यहाँ प्रभुले भन्नुभयो थियो, यहाँ लेखक यहाँ लुकाले लेखिएको छ, येशूले जे गर्न र सिकाउन थाल्नुभयो ती सबै कुराहरूको विषयमा पहिलो बयान मैले गरेको छु। कहिलेकाहीँ यस्तो विचार लाग्छ, लुकाले यो वचनहरू किन लेख्नु आवश्यक ठान्यो होला, हैन? आज परमेश्वरलाई हामीले विश्वास गरिसकेपछि उत्पत्तिदेखि प्रकाशसम्मको परमेश्वर जो येशू ख्रीष्ट तपाईँ र मेरो मुक्तिदाता बनिकन संसारमा आउनुभयो, आज उहाँ येशू ख्रीष्ट मात्र हुनुहुन्न र उहाँले गर्नुभएको र सिकाउनु भएको कुराहरू जब हामी अरूलाई सिकाउँछौँ, अरूलाई गर्नको निम्ति हामी तालिम दिन्छौँ, तब साँच्चै पनि त्यहाँ परमेश्वरले हाम्रो जीवनमा एउटा शक्तिशाली रूपमा कार्य गर्नुहुन्छ। अनि हामीले यो कुरा पनि बुझ्न सक्छौँ कि प्रभु येशूले उहाँले धेरै कुराहरू गर्नुभएको छ। उहाँले आफ्नो जीवनमा है अन्धाहरूलाई दृष्टि दिनुभयो, लङ्गडाहरूलाई हिँड्ने तुल्याउनु भयो, बहिराहरूलाई सुन्ने बनाउनु भयो, भूतात्मा र दुष्टात्मा लागेका मानिसहरूलाई उहाँको एकैचोटिको वचनले छुटकारा दिनुभयो र अझै अन्य अचम्मको र आश्चर्यका कार्यहरू गर्नुभयो र धेरै मानिसहरूलाई उहाँले म नै परमेश्वर हुनुहुन्छ, म चाहिँ मुक्तिदाता हुँ भन्ने कुराको प्रमाण गरिदिनु भएको छ। अनि यहाँ भनेको छ, उहाँले जे गर्न र सिकाउन थाल्नुभयो ती सबै कुराहरूको विषयमा पहिलो बयान मैले गरेको छु। तपाईँलाई याद छ, जब हामी बाइबल अध्ययन गर्छौँ, बाइबलमा धेरै ठाउँहरूमा प्रभु येशू स्वयं आफैले सभाघरहरूमा, बाटोको छेउछेउहरूमा, खोलाको किनारहरूमा है विभिन्न ठाउँमा उहाँले शिक्षा दिनुभएको कुरा बारम्बार दोहोऱ्याइएको हामी पाउन सक्दछौँ। अनि प्रभुले जब पनि वचनहरू सिकाउनुहुन्छ, उहाँले, मलाई लाग्छ उहाँले के कुरा सिकाउनुहुन्थ्यो होला, यो संसारमा तिमीहरूले खोजेका ईश्वरहरू, तिमीले खोजेका ती मुक्तिहरू, तिमीले चाहेका ती अनन्तका जीवनका कुराहरू अरू कसैमा पनि छैन, केवल मसँग छ र मैले दिएको कुराहरूमा जब तिमीहरूले विश्वास गर्छौ, तिमीहरूले मुक्ति र अनन्त जीवन पाउनेछौ भन्ने कुराको प्रमाण उहाँले देखाउन धेरै कुराहरू सिकाएको हुनुपर्दछ। त्यसकारण यहाँ भनेको छ, येशूले जे गर्न र सिकाउन थाल्नुभयो ती सबै कुराहरूको विषयमा पहिलो बयान मैले गरेको छु। हेर्नुहोस् त, मत्ती, मर्कुस, लुका र यूहन्नामा हो स्वयं प्रभु येशू स्वयं आफैले आफ्नो जीवनका ती कथाहरू त्यसमा समावेश गरेर उहाँ जानुभयो। तर जब प्रेरितको पुस्तकमा आउँछौँ, अनि लुकाले भन्दैछ कि उहाँले गर्नुभएका र सिकाउनुभएका कुराहरू अब मैले बुझाउनको लागि पहिलो बयान मैले गरेको छु। लुकाले यो साहस गरेको हामी पाउँछौँ। अनि परमेश्वरको अगुवाईमा पक्कै पनि यो कुरा लुकाले गरेको हुनुपर्छ, किनभने उहाँको अनुमति बिना र उहाँको अगुवाई बिना मानिसले केही पनि गर्न सक्दैनन्। अनि यो एउटा उदाहरण हामी बुझ्न सक्छौँ। अनि अर्को कुरा उहाँले सिकाउनु भएको कुराहरू चाहिँ के हुन सक्छन् होला, हामी त्यो पनि हेरौँ। मत्ती 28:19 पदमा, मत्ती 28:19 यसो लेखिएको छ, यसकारण तिमीहरू जाऊ र सबै जातिहरूलाई चेला बनाऊ, तिनीहरूलाई पिताको, पुत्रको र पवित्र आत्माको नाउँमा बप्तिस्मा देऊ। उहाँले हेर्नुहोस् यो कुरा सिकाउनु भयो। जब मानिसहरूले मुक्तिदातालाई चिनेर विश्वास गरेर अनि उहाँको मार्गमा हिँड्नको लागि जब निर्णय गर्दछ, तब त्यो विश्वासीले तब त्यो व्यक्तिले यो कुरा बुझेको हुनुपर्छ कि प्रभु येशूले सबै जातिहरूलाई चेला बनाउने कुराहरू, तिनीहरूलाई ख्रिस्टमा ल्याउने कुरा र पिताको, पुत्रको र पवित्र आत्माको नाउँमा बप्तिस्मा दिने कुराहरूको बारेमा सिकाउनु भएको छ। अनि आज हामीले यो कुराहरू पनि जब परमेश्वरलाई कसैले विश्वास गर्ने निर्णय गरेको हुन्छ, जो व्यक्ति ख्रिस्टलाई पछ्याउनको लागि उसले आफ्नो हृदय खोलेको हुन्छ, त्यो व्यक्तिको लागि हामीले यी कुराहरू सिकाउनु नितान्त बाइबलीय सङ्गत छ। अनि यो कुरा चाहिँ हामीले सिकाउनै पर्ने परमेश्वरको आज्ञा पनि हो। अब दुई पदमा हामी जानेछौँ। उहाँले चुन्नुभएका ती प्रेरितहरूलाई पवित्र आत्माद्वारा आज्ञा दिनुभएपछि उहाँ माथि उठाइनु भएको दिनसम्मका कुराहरू। हेर्नुहोस् त, यहाँ के भन्दैछन् कि जब परमेश्वरले आफ्नो सेवाको लागि, आफ्नो सुसमाचारको कामको लागि उहाँले सुरुमै 12 जना चेलाहरूलाई चुन्नुभयो अथवा छनौट गर्नुभयो। अनि यो पुस्तकले हामीलाई यो कुरा पनि बताउँदछ कि प्रार्थनाको शक्ति र सुसमाचारले कसरी मानिसहरूको हृदयमा यसले काम गर्दछ, कसरी मानिसहरूको हृदयमा यसले परिवर्तन ल्याउँदछ भन्ने कुरा पनि हामी बुझ्न सक्दछौँ। त्यसै कारण प्रभुले सुरुमा आफ्ना चेलाहरू 12 जनालाई चुन्नुभयो र 12 जनालाई चुनेर उहाँले के के काम गर्नुभयो, कुन उद्देश्यको लागि चुन्नुभयो, त्यो कुरा चाहिँ यहाँ लुकाले यो कुरा प्रस्ट्याउन खोजिरहेको छ। मर्कुस 3:13-19 पदमा हामी हेर्नेछौँ। अनि उहाँ पहाडमाथि चढ्नुभयो अनि जस जसलाई उहाँले चाहनुभयो उनीहरूलाई आफू कहाँ बोलाउनुभयो र उनीहरू उहाँ कहाँ आए अनि उनीहरू उहाँको साथमा रहून् र उनीहरूलाई उहाँले प्रचार गर्न पठाउन सकुन् अनि रोगहरू निको पार्ने, दुष्ट आत्माहरू निकाल्न सक्ने अधिकार पाउन् भनेर उहाँले 12 जनालाई नियुक्त गर्नुभयो। सिमोन, जसको नाम उहाँले पत्रुस राख्नुभयो, अनि जब्दीका छोरा याकुब र याकुबका भाइ यूहन्ना, उहाँले तिनीहरूलाई बोअनेर्गेस अर्थात् गर्जनका छोराहरू भन्ने नाम दिनुभयो। अनि अन्द्रियास, फिलिप, बार्थोलोमाई, मत्ती, थोमा, कनानी र यहुदा इस्करियोती, जसले चाहिँ उहाँलाई पक्राइदियो। अनि उहाँहरू एउटा घरभित्र जानुभयो अनि भिड फेरि भेला भइगयो, यहाँसम्म कि उहाँहरूले रोटी पनि खान सक्नु भएन है। अब यहाँ चाहिँ हामीले पाउन सक्छौँ कि प्रभु येशूले आफ्ना सुसमाचारको लागि अनि मानिसहरूलाई मुक्तिको लागि 12 जना चेलालाई चुनेको कुराहरू यहाँ प्रमाणसहित दिएको छ। त्यही कारण प्रेरितको पुस्तक 1:2 यही नै भनेको छ। 1:2 उहाँले चुन्नुभएका ती प्रेरितहरूलाई पवित्र आत्माद्वारा आज्ञा दिनुभएपछि उहाँ माथि पठाइनु भएको दिनसम्मका कुराहरू। जब उहाँले चुन्नुभयो ती 12 जना चेलाहरूलाई पवित्र आत्मा दिइकन पठाउनु भएको छ। त्यसकारण आज प्रियहरू, हामीले पनि यो संसारमा मानिसहरूलाई सुसमाचार सुनाउन, मानिसहरूलाई येशू ख्रीष्ट चिनाउन हामीले आफ्नै बल शक्तिले हामी कहिले पनि सक्दैनौँ। पवित्र आत्माको शक्ति र अगुवाईमा मात्र हामी यो कार्य गर्न सम्भव छ। नत्र भने हामी आफ्नो समय, आफ्नो हरेक कुराको बर्बादी र खेर मात्रै हुँदछ। त्यसकारण जो कोही ख्रीष्टमा छौँ भनेदेखि हामीले दिनदिनको जियाइमा पवित्र आत्माको भरपुरी, पवित्र आत्माको शक्तिको अति नै खाँचो छ। जब हामी उहाँको उपस्थितिभित्र पस्छौँ, उहाँको वचनको खोजी गर्छौँ अनि प्रार्थनामा जब हामी उहाँलाई पुकार्दछौँ, त्यहाँ चाहिँ परमेश्वरले हामीलाई पवित्र आत्माले भर्नुहुन्छ र पवित्र आत्माको शक्तिमा हामीलाई अगुवाई गर्नुहुन्छ।
संसारमा सबै मान्छेहरूले अथवा मानिसहरूले प्रार्थना गर्दछन् र उनीहरू आफ्ना धर्म ग्रन्थहरूलाई प्रचार पनि गरेको हामी पाउँछौँ। तर जब हामी येशूको विषयमा आउँछौँ, येशूको नाउँमा प्रार्थना गर्दछौँ र बाइबलको सुसमाचारलाई हामी सुनाउँछौँ, त्यहाँ जीवनको कुराहरू बग्दछन्। जुनसुकै मानिसले पनि जब येशू ख्रीष्टको सुसमाचारलाई सुनेर विश्वास गर्दछ, उनीहरूको जीवनमा एउटा नयाँ आशा पलाउँदछ, किनभने उहाँको सुसमाचारमा जीवन छ, उहाँको सुसमाचारमा अनन्तता छ, उहाँको सुसमाचारमा मरेको आत्मालाई जीवित बनाउने शक्ति र सामर्थ्य छ। त्यसकारण त्यो सुसमाचारभित्र मानिसहरूले जन्म, मृत्यु र मृत्युपछिको जीवनको बारेमा छर्लङ्ग बताइएको छ। अनि साँच्चै पनि जसले पनि यो कुरालाई विश्वास गर्दछ, उनीहरूले हृदयमा एउटा नयाँ आशा अनि भरोसा प्राप्त गर्दछ। प्रेरितको पुस्तक 4:12 र 13 पदमा यसो लेखिएको छ। प्रेरित 4 अध्यायको 12 र 13मा, न त अरू कसैमा मुक्ति छ, किनभने स्वर्गमुनि मानिसहरूको बीचमा अरू कुनै नाम दिएको छैन जसद्वारा हामीले मुक्ति पाउनु पर्दछ। अनि 13मा, तर जब तिनीहरूले पत्रुस र यूहन्नाको साहस देखे र उनीहरूलाई अनपढ र अशिक्षित मानिसहरू रहेछन् भनी थाहा पाए, तब तिनीहरू छक्कै परे अनि उनीहरू चाहिँ येशूको साथमा रहेका रहेछन् भनी तिनीहरूले उनीहरूलाई चिने। अनि निको पारिएको मानिसहरूलाई उनीहरूसँगै उभिरहेको देखेर तिनीहरूले यस कुराको विरोधमा केही भन्नै सकेनन्। हेर्नुहोस् त, अब यहाँ अचम्मको कुरा के छ भने जब यो पत्रुस र यूहन्नालाई जेलखानामा हालेको राखेको समयमा जब पत्रुस र यूहन्नाले ख्रीष्टको सुसमाचारलाई प्रचार गर्ने क्रममा त्यहाँका मानिसहरू, यहुदी र पुजारीहरू उनीहरूको शिक्षा सुन्दै गर्दाखेरि उनीहरूलाई धेरै नै सतावट विरोध गरे। तर जब उनीहरूले विरोध गर्दै गर्दाखेरि पनि उनीहरूले ख्रीष्टलाई प्रचार गरिरहँदा त्यहाँ चाहिँ एउटा व्यक्तिले यसरी प्रश्न गरेको छ, यहाँ चाहिँ त्यही कुना ढुङ्गा हुनुहुन्छ जो तपाईँ दकर्मीहरूद्वारा रद्द गरिनुभएको थियो, जो कुनाको शिर हुनुभएको छ। यहाँ चाहिँ पत्रुसले यो कुरा बताइरहेको छ। अनि 12मा, न त अरू कसैमा मुक्ति छ, किनभने स्वर्गमुनि मानिसहरूको बीचमा अरू कुनै नाउँ दिएको छैन। हेर्नुहोस् त, मुक्तिको लागि, छुटकाराको लागि, पापको क्षमाको लागि है, मानिसको मृत्युपछि अनन्त जीवनमा पुर्याउने त्यो ढोकाको लागि यो संसारमा अरू कुनै पनि नाउँमा त्यो शक्ति, त्यो बाटो र त्यो माध्यम दिएको छैन। तर एउटै व्यक्ति हुनुहुन्छ जो चाहिँ शरीरमा आइकन क्रुसमा मर्नुभयो, अनि त्यही नै हुनुहुन्छ जो येशू ख्रीष्ट, उहाँद्वारा मात्रै हामी स्वर्गलोकमा प्रवेश गर्न पाउँछौँ भनेर पत्रुसले यो कुरा एकदमै दृढताका साथ बताइएको छ। अनि अचम्मै लाग्दो कुरा के भने यो पत्रुसले शब्दमा मात्रै भनिएको थिएन, तर 13 पदले आएर यो कुरा अझै पनि स्पष्टीकरण दिएको छ। तर जब तिनीहरूले पत्रुस र यूहन्नाको साहस देखे, तर उनीहरू चाहिँ अनपढ र अशिक्षित मानिसहरू रहेछन् भनी थाहा पाए। हेर्नुहोस् त, योभन्दा ठुलो आश्चर्यको कुरा, योभन्दा ठुलो अचम्मको कुरा प्रभुलाई पछ्याउनेहरूको जीवनमा अरू केही पनि हुन सक्दैन। उनीहरूलाई ती मानिसहरूले सोचिरहेका थिए अनपढ अनि अशिक्षित मानिसहरू। हेर्नुहोस् त, अहिलेको समयमा जस्तै त्यो समयमा पनि पक्कै मानिसहरू आफ्नो ज्ञान, बुद्धि र शिक्षामा घमण्ड गर्नेहरू पनि छन् भन्ने कुरा हामी यो खण्डले स्पष्ट गरी बुझ्न सक्छौँ। जब हामी प्रभु येशूले पछ्याउँछौँ, कति कुराहरू हामी त्याग्छौँ, कति कुराहरूलाई हामी इन्कार गर्छौँ है, कति कुराहरूको बारेमा हामीले त्यति ज्ञान पनि हुँदैन। तर जब येशू ख्रीष्टको वचनको शिक्षामा हामी एकहोरो विश्वासमा लागिरहँदा उहाँले हाम्रो हृदयभित्र तपाईँ र मेरो बोली र शब्दमा अचम्मको शक्ति र सामर्थ्यले काम गरिरहनु भएको कुरा जब ती विरोधीको आत्माहरू आइपर्दा हामीले थाहा गर्न सक्ने रहेछ भन्ने कुरा पनि यो खण्डपदबाट हामी बुझ्न सक्छौँ। प्रेरित 16:30 पनि एउटा पदलाई हामी हेर्नेछौँ। अनि उनीहरूलाई बाहिर निकालेर भने, हजुरहरू हो, मुक्ति पाउनलाई मैले के गर्नु पर्दछ? अनि उनीहरूले भने, प्रभु येशू ख्रीष्टमाथि विश्वास गर्नुहोस्, तपाईँले र तपाईँले मुक्ति पाउनुहुनेछ, तपाईँले र तपाईँको परिवारले। हेर्नुहोस् है त, यहाँ पनि पावल र सिलासलाई जब जेलखानामा उनीहरूलाई सुसमाचारको कारणले, सुसमाचारको खातिर उनीहरू जेलमा परे, तब त्यो जेलभित्र पनि परमेश्वरले आफ्नो शक्तिलाई, आफ्नो सामर्थ्यलाई उहाँले लुकाउनु भएन।
आफ्नो प्रियजन र धर्मी जनहरूमाथि आइपरेका दुःख कष्टमा परमेश्वर सधैँ नजिक हुनुहुन्छ भन्ने कुराको प्रमाण उहाँले देखाउनुभयो। अनि जेलमा बस्ने ती जेलमा चौकीदारले यो कुरा भनिरहेको छ कि हजुरहरू हो मुक्ति पाउनलाई मैले के गर्नुपर्छ? अनि उनीहरूले भने, पत्रुस र सिलासले भने, प्रभु येशू ख्रीष्टमाथि विश्वास गर्नुहोस्। हेर्नुहोस् त, प्रभु येशू ख्रीष्टमाथि विश्वास गर्नुहोस् अनि तपाईँले र तपाईँको परिवारले मुक्ति पाउनुहुनेछ। यहाँ दुई पदमा लुकाले येशू ख्रीष्टको कहाँदेखि कहाँसम्मको बयान गर्दैछन् भन्दा जन्म, मृत्यु र जीवित भएर स्वर्गसम्म पुग्नुभएको कुरालाई लुकाले बयान गरिरहेको छ, जुन बयानभित्र शक्तिशाली रूपमा पवित्र आत्माको कार्यले गरिरहेको आश्चर्यको कुराहरू यहाँ हामी देख्न र प्रकट भएको कुरा थाहा गर्न सक्छौँ। अब हामी 3 पदमा जानेछौँ। उहाँले दुःख भोग्नु भएपछि 40 दिनसम्म उनीहरूद्वारा देखिनुहुँदै र परमेश्वरको राज्यको विषयमा कुराहरू बताउनुहुँदै अनेकौं अचुक प्रमाणहरूद्वारा उहाँले आफूलाई तिनीहरू कहाँ जीवित देखाउनुभयो। अब 3 पदमा आएर लुकाले थियोफिलसलाई यो कुरा बताइरहेको छ। आज हामी प्रत्येकले पनि जब हामी बाइबल पढ्छौँ, बाइबलमाथि विश्वास गरेर हामी ख्रीष्टको रगतमा हामी छाप मारिएका हामी विश्वासी जनहरूले हामीले साँच्चै पनि बाइबलको ज्ञान र बाइबलबाट पाएका शिक्षालाई आफ्नो परिवारमा, आफ्नो इष्टमित्रमा, साथीभाइहरूमा है हामीले यो कथाको रूपमा बुझाउन र बताउन सक्नु चाहिँ आज परमेश्वरको महिमालाई हामीले प्रकट गर्नु हो। उहाँको सामर्थ्यलाई हामीले फेरि पनि आफ्नो शरीरमा, आफ्नो जीवनमा देखाउनु हो, जसरी यहाँ लुकाले थियोफिलसलाई यो कुराहरू बताइरहेको हामी पाउँछौँ। अनि 3 पदमा चाहिँ यो कुरा पाउन सक्छौँ कि पहिलो, हाम्रो लागि शरीरमा उहाँ दुःख भोग्नु भएको कुरा बताइएको छ। अनि दोस्रोमा बौरी उठाइपछिको शरीरमा उहाँ 40 दिनसम्म यस पृथ्वीमा, यस संसारमा रहनु भएको कुरा बताइएको छ। र तेस्रोमा अनन्तको राज्यको कुराहरू उहाँले बताउनु भएको छ। अनि चौथोमा जीवितताको अचुक प्रमाणहरू उहाँले देखाइ देखाइकन ती मानिसहरूलाई, ती विरोधीहरूलाई, ती पुजारी र शास्त्रीहरूलाई निरुत्तर पार्नु भएको कुरा पनि यहाँ उल्लेख गरिएको छ। अब हामी हेरौँ, हाम्रो लागि शरीरमा दुःख भोग्नु भएको कुरा यहाँ चाहिँ पाउन सक्छौँ 3मा। अनि उहाँले दुःख भोगिसक्नु भएपछि 40 दिनसम्म तिनीहरूद्वारा देखिनुहुँदै र परमेश्वरको राज्यको विषयमा कुराहरू बताउनुहुँदै अनेकौँ अचुक प्रमाणहरूद्वारा उहाँले आफूलाई तिनीहरू कहाँ जीवित देखाउनुभयो। हेर्नुहोस् त, उहाँले जहाँ गए तापनि है, जुनसुकै व्यक्तिलाई पनि उहाँले आफ्नो जीवितपन्ता, उहाँ चाहिँ जिउँदो परमेश्वर हुनुहुन्छ, उहाँ चाहिँ जिउँदो परमेश्वरबाट निस्किआएको पुत्र हुनुहुन्छ भन्ने कुरा उहाँले जहीँ पनि प्रमाणित गरिदिनु भयो। उहाँले त्यो कुरा देखाउनु भयो, किनभने उहाँ स्वयं आफै पनि जीवन हुनुहुन्थ्यो। अब यहाँ चाहिँ पहिलो बुँदामा दुःख भोगिसक्नुभयो भन्ने वचनलाई हामी हेर्नेछौँ। रोमी पहिलो पत्रुस 2:23 पदमा, पहिलो पत्रुस 2:23 पदमा यसो लेखिएको छ, उहाँले गाली खाएर सट्टामा गाली दिनु भएन, उहाँले दुःख भोग्नुहुँदा धम्काउनु भएन, तर आफैलाई धर्ममय न्याय गर्नुहुनेको हातमा सुम्पिदिनु भयो। हेर्नुहोस् त, यदि उहाँले क्रुसमा र उहाँको शरीरमा दुःख नभोग्नु भएको भए सायद आज यो संसारमा मानिसहरूले आफ्नो पापको लागि, उद्धारको लागि र अनन्त जीवनको लागि ढोका र माध्यम पाउन असम्भव हुने थियो। किनभने उहाँलाई थाहा छ कि मानिस यो संसारमा पापमा मरेको छ र उनीहरूलाई एउटा असल मार्ग देखाउने, स्वर्गलोकमा जाने बाटोको खाँचो छ। त्यो बाटो देखाउन साँच्चै पनि यो संसारको शासकलाई हराउन एकजना व्यक्तिको बलिदान हुनै पर्ने थियो। रगत नबगाइकन मानिसहरूले त्यो पापहरू क्षमा नहुने भएको हुनाले उहाँ स्वयं आफै संसारमा क्रुसमा रगत बगाएर मानिस जातिलाई उद्धार अनि मुक्तिको लागि उहाँले दुःख भोग्नु भएको कुरा बाइबलमा हामी पाउँछौँ। जब जब हामीले उहाँले भोग्नुभएको दुःख र कष्टलाई सम्झना गर्छौँ, अनि त्यो कष्टलाई हामी मनन गर्छौँ, त्यो व्यक्तिको जीवनमा साँच्चै पनि एउटा ऊर्जा अनि सामर्थ्य अनि पवित्र आत्माले हामी भरिन सक्छौँ। किनभने यो कुरामा शैतान हारेको छ अनि यो कुरामा शैतानले लज्जित भएको छ। त्यसकारण बाइबलमा येशूले दुःख भोग्नुभएको कुरालाई जब सम्झना गर्छौँ, त्यहाँ परमेश्वर स्वयं उहाँ चाहिँ खुसी हुनुहुन्छ र उहाँ चाहिँ त्यसमा रमाउनुहुन्छ कि मेरो पुत्रको दुःखमा, मेरो पुत्रको कष्टमा मेरा मानिसहरू सहभागी भएका छन् अनि उहाँ त्यसमा एकदमै प्रसन्न हुनुहुन्छ। त्यसकारण दोस्रोमा बौरी उठाएपछिको शरीरमा उहाँ 40 दिनसम्म यस पृथ्वीमा रहनुभयो। हामीलाई लाग्छ उहाँलाई 40 दिनसम्म यस पृथ्वीमा रहनुको कारण के छ होला, किन 40 दिनसम्म रहनु आवश्यक पर्यो? कहिलेकाहीँ हामीलाई प्रश्न हुन सक्छ। तर साधारण तरिकाले बुझ्नको लागि जसरी उहाँ 40 दिनसम्म परीक्षामा पर्नुभयो, 40 दिनसम्म उहाँ उपवास बस्नुभयो र 40 दिनसम्म नै उहाँले आफ्नो कार्यलाई निरन्तरता दिएर चेलाहरूलाई एउटा उदाहरण बनेर उहाँ जानुभएको कुरा हामी बुझ्न सक्छौँ। अनि भनिएको छ अनन्तताको राज्यको कुरा बताउनु पनि भयो उहाँले। यहाँ 3 भनिएको छ उहाँले दुःख भोगिसक्नु भएपछि 40 दिनसम्म तिनीहरूद्वारा देखिनु हुँदै र परमेश्वरको राज्यको विषयमा कुराहरू बताउनु हुँदै उहाँले परमेश्वरको राज्यको कुराहरू पनि बताउनु भयो। प्रश्न गरौँ, आज यस संसारमा तपाईँ अनि मलाई परमेश्वरको राज्यको कुराहरू किन खाँचो छ? के परमेश्वरको राज्यको कुराहरू नजान्दा हाम्रो लागि उपयुक्त र फाइदा छैन र? होइन, कहिलेकाहीँ हामीलाई त्यो लाग्छ। तर याद गर्नुहोस्, यस संसारमा परमेश्वरको राज्यको कुराहरू बताउन सक्ने यो संसारमा कोही पनि व्यक्ति छैन। किनभने प्रकाशको पुस्तकमा एउटा यस्तो उदाहरण दिएको छ कि जब त्यो स्वर्गलोकमा पुग्दाखेरि त्यहाँ चाहिँ जीवनको पुस्तकलाई खोल्न सक्ने कोही पनि पाएन अनि यूहन्ना त्यहाँ धुरु धुरु रहेको छ। अनि त्यो समयमा एकजना परमेश्वरको थुमा हुनुहुन्छ जसले चाहिँ यो जीवनको पुस्तकलाई खोल्न सक्ने अधिकार उहाँसँग मात्रै छ। त्यसरी नै अनन्तको स्वर्गीय राज्यको कुराहरू बताउन सक्ने, बुझाउन सक्ने र त्यही अनुसार मानिसहरूलाई त्यो स्वर्गलोकमा पुर्याउन सक्ने एउटै मात्र व्यक्ति चाहिँ आज तपाईँ र मेरो येशू ख्रीष्ट नै हुनुहुन्छ। अनि उहाँले जब स्वर्गको राज्यको कुराहरू बताउनु भयो, धेरै उदाहरण दिनुभयो उहाँले रायोको दानाबाट है, अनि विभिन्न दृष्टान्तहरूद्वारा उहाँले स्वर्गको राज्यको कुराहरू बताउनु भएको छ। तब जसले विश्वास गर्दछ उनीहरूलाई परमेश्वरले साँच्चै पनि त्यो स्वर्गलोकमा अनन्तको राज्यमा येशू ख्रीष्टमा विश्वास गर्नेलाई त्यो सुरक्षित छ भन्ने कुरा पनि निश्चयता उहाँले दिनुहुन्छ। आउनुहोस् हामी एउटा पद हेर्नेछौँ। मत्ती 6 अध्यायको 10 पदमा तपाईँको राज्य आओस्, तपाईँको इच्छा स्वर्गमा झैँ यस पृथ्वीमा पनि पुरा होस्। अब यहाँ चाहिँ जब प्रार्थना गर्ने क्रममा जब हामी प्रार्थना गर्छौँ, प्रभु तपाईँको राज्य आओस्, जसरी तपाईँको स्वर्गमा राज्य छ त्यसरी यस पृथ्वीमा पनि तपाईँको राज्य आओस् भनेर हामीले प्रार्थना गर्नु पनि आवश्यकता रहेछ। अनि 33 पदमा तर पहिले परमेश्वरको राज्य र उहाँको धार्मिकताको खोजी गर, यी सबै थोकहरू तिमीलाई थपिनेछन्। यसकारण भोलिको निम्ति फिक्री नगर, किनकि भोलिको दिनले आफ्नै थोकहरूको निम्ति फिक्री गर्नेछन्। मत्ती 6:33 पदमा पहिले परमेश्वरको राज्यको र उहाँको धार्मिकताको खोजी गर्ने आज्ञा उहाँले दिनुभएको छ। कतिपल्ट हामीलाई यो संसारमा हामी छौँ अनि परमेश्वरको राज्यलाई कसरी खोजी गर्ने, उहाँको धार्मिकताको खोजी कसरी गर्ने हामीलाई धेरै नै गाह्रो अनि अन्यल पनि हुन सक्छन्। तर जब हामी यो प्रेरितको पुस्तकलाई हेर्छौँ भने उहाँ 40 दिनसम्म यस पृथ्वीमा रहनुहुँदा उहाँले धेरै कुराहरू सिकाएर जानुभयो मानिसहरूलाई, आफ्ना चेलाहरूलाई, उहाँलाई पछ्याउनेहरूलाई है, अनन्तको स्वर्गीय राज्यको कुराहरू पनि उहाँले बताएर जानुभएको छ। त्यसकारण जसले परमेश्वरको राज्यलाई विश्वास गर्दछ ती मानिसहरूलाई परमेश्वरले त्यो राज्यमा लैजान उहाँ सधैँ तयार हुनुभएको छ। भने अन्तिममा जीवितताको अचुक प्रमाणहरू पनि देखाउनु भयो। प्रेरितको पुस्तकमा त्यो कुरा हामी पाउन सक्छौँ। देखाउँदै र परमेश्वरको राज्यको विषयमा कुराहरू बताउँदै अनेकौँ अचुक, अचुक भनेको खेर नजाने, अनेकौँ खेर नजाने प्रमाणहरूद्वारा उहाँले आफूलाई तिनीहरू कहाँ जीवित देखाउनु भयो। प्रिय विश्वासीजन, आज यो संसारमा तपाईँ जहीँ पनि जुनसुकै ठाउँमा गएर जुनसुकै धर्मलाई अध्ययन गरेर हेर्नुहोस् अनि त्यसमा आफ्नो पुत्र येशू ख्रीष्टको बारेमा बुझेर हेर्नुहोस्, ती येशू प्रभुले गर्नुभएका हरेक ती इतिहासका कुराहरू, उहाँले बोलेका शब्दहरू कहिले पनि खेर नगएको प्रमाणहरू हामी पाउन सक्छौँ। उहाँले भन्नुभएको छ, यरूशलेममा एउटा ढुङ्गामाथि अर्को ढुङ्गा खस्नेछन् है। अनि त्यो उदाहरणहरूद्वारा चाहिँ परमेश्वरले अन्त्यको दिनहरूमा त्यो भन्नुहुँदैछ। आज प्रियहरू हेर्नु, संसारमा एउटा ढुङ्गामाथि अर्को ढुङ्गा खसिरहेको छ, एउटा धर्ममाथि अर्को धर्म, एउटा जातिमाथि अर्को जाति, एक आपसमा लडाइँ र झगडाहरू भइरहेको छ। अनि प्रभुले चाहिँ त्यो कुराहरू बताउँदै गर्दा आफ्नै जीवनको बारेमा उहाँले बताउनु भयो कि उहाँ चाहिँ म मरेर बौरी उठ्नेछु र म फेरि पनि आफ्नो स्वर्गीय पिताको घरमा जानेछु। उहाँले यो कुरा चाहिँ एउटा प्रमाणको रूपमा, अचुक प्रमाणको रूपमा उहाँले आफ्ना चेलाहरूलाई, आफ्ना मानिसहरूलाई बताएर जानुभयो। त्यसकारण आज प्रियहरू, हामी उहाँको बौरी उठाइमा कुनै पनि हालतमा हामी शङ्का गर्न सक्दैनौँ। उहाँ 100% मानिसको रूपमा मरियमको गर्भमा उहाँ आउनु भए तापनि परमेश्वर पिताको यो ठुलो योजना उहाँ चाहिँ आत्माद्वारा, पवित्र आत्माको शक्तिद्वारा उहाँ चाहिँ गर्भवती भएको कुरा हामी पाउन सक्छौँ। अनि उहाँलाई धेरै मानिसहरूले मरे भनेर पनि बयान गरेका छन्। यहाँसम्म कि चिहानमा उहाँले पुर्याउने क्रममा पनि धेरै ती यहुदीहरूले उहाँको शरीरलाई चोरेर लगिएको छ, उहाँ जीवित भएको होइन भन्ने कुरा त्यहाँ मानिसले झुटो भ्रम फैलाए तापनि त्यो भ्रमलाई सत्य साबित गर्न स्वर्गदूतहरू नै त्यहाँ साक्षी छन्। स्वर्गदूतहरू नै त्यहाँ साक्षी हुनुभएको छ कि साँच्चै प्रभु उहाँ जीवित हुनुभएको छ। त्यसकारण हामी कुनै पनि कुरामा हामी शङ्का गर्न सक्दैनौँ, कुनै पनि कुरामा हामी अन्यलतामा बस्नु पर्दैन कि प्रभु येशू तपाईँ र मेरो लागि उहाँ बौरी उठ्नु भएको छ, तपाईँ र मेरो लागि उहाँ जीवित हुनुभएको छ। आज हामी उहाँको सेवा, उहाँको आराधना यो कारणले गर्छौँ कि साँच्चै उहाँ हाम्रो माझमा, हाम्रो हृदयमा उहाँ जीवित हुनुभएको छ। आशा छ आजको वचन यो प्रेरितको पुस्तकबाट हामीले 1 अध्यायको 1 देखि 3 पदलाई हेऱ्यौँ र बाँकी अध्यायहरू, बाँकी पदहरूलाई हामी आउने दिनहरूमा निरन्तर यसलाई क्रमशः हामी अगाडि बढाउँदैछौँ। यसको लागि यहाँहरू पर्खेर बसिदिनुहोला भन्दै यो समय छुट्टिन्छौँ। येशू प्रभुको नाउँमा जय मसीह।